हामीले यति बेला आफ्नै ठाउँमा आफ्नै गाउँमा हामीभित्रै पिल्सिएका कथा एउटा साइँला सिरियल मार्फत हजुरहरूको सामु ल्याउन लागेका छौँ। र हामी यसभित्र सबैजना हाम्रा गाउँका दाजुभाइ दिदीबहिनी आमा बुवा दाजुभाइ सबैजना जम्मा भएर हजुरहरूको सामु हाम्रो कथालाई प्रस्तुत गर्न आउँदैछौँ। र हामीले चाहिँ यति बेला सबैजना हाम्रो टिमको कलाकारहरूको चाहिँ आफ्नो परिचय दिन लागेका छौँ। र परिचय दिनका लागि उहाँ हुनुहुन्छ मेरो आमा।
ल अब छुट्टी छुट्टी पार्टबाट हान्नु पर्यो।
अब त्यहाँबाट ठुलो स्वरमा।
आजबाट आजबाट चाहिँ सुरुवात गर्दैछु भन्ने आउनु पर्यो।
नमस्कार, म साइलाको आमा।
नमस्कार, म साइलाको आमा हो।
म सिरियलमा खेल्दैछु भन्नु, मेरो नाम भन्नु।
हामीले आजबाट यो काम गर्न लागेको छौँ मात्रै भन्नु। नमस्कार, मेरो नाम कृष्णमाया हो, म साइलाको आमा।
नमस्कार, मेरो नाम कृष्णमाया हो, म साइलाको आमा हो। आजबाट हामीले पनि यो सिरियल खेल्न लागेका छौँ।
ल अर्को।
नमस्कार, म चाहिँ साइलाको साइली। म आजदेखि यो सिरियल खेल्न गइरहेको छु।
नमस्कार, मेरो नाम अनुषा विक, म आजदेखि यो साइला सिरियलमा आबद्ध छु।
नमस्कार, म पर्मिला विक, आजदेखि यो साइला सिरियलमा सहभागी छु।
नमस्कार, मेरो नाम रेखा सुनार, म पनि यस साइला सिरियलमा आजबाट सुरुवात गर्दैछु।
नमस्कार, मेरो नाम पर्मिला विश्वकर्मा, म पनि आजदेखि यो साइला सिरियलमा समावेश भएको छु।
मेरो नाम लक्ष्मी भण्डारी। नमस्कार,
नमस्कार, मेरो नाम लक्ष्मी विक, म आजबाट साइला सिरियलमा खेल्न लागिरहेको छु।
नमस्कार, म यही साइला सिरियलको म पनि एकजना चाहिँ सदस्यता।
नाम भन्नुभयो?
नमस्कार, म टक गुरुङ।
नाम भन्नुभयो ठुलबाले?
नाम भन्नुभयो कि सुरुवात?
नाम मेरो हरिशचन्द्र बस्नेत, मेरो घर यहीँ नै पार्चे।
अब यता हुनुहुन्छ, यहाँ यतापट्टि हुनुहुन्छ सबैजना कलाकार।
नमस्कार, म शिव थापा, यो साइला सिरियलमा आबद्ध छु।
नमस्कार, मेरो नाम हस्तबहादुर जीसी। म आज यस साइला सिरियलमा आबद्ध हुन लागेको छु।
अङ्कल श्री, यो हामीले एउटा यो साइला सिरियल चाहिँ कहाँबाट सुरु गऱ्यौँ त भन्दाखेरिमा यो पेसागत हिसाबले सुरुवाती चाहिँ पेसागत हिसाबले भएको यो सुरुबाट यो साइला सिरियल भनेको चाहिँ एउटा किसानहरूसम्म सम्बन्धित भएको सिरियल हो। अब हामीले चाहिँ किसानीलाई चाहिँ कहाँबाट जोडेका छौँ भन्दाखेरिमा एउटा किसान गरिसकेपछि कृषि औजार आवश्यक पर्छ। कृषि औजार चाहिँ हामीले आरानमा निर्माण गर्ने गरेका हुन्छौँ। र त्यस्तै गरी हामीले यो कथाको पात्रलाई चाहिँ कसरी उठाएका छौँ भने एउटा सुन्दर गाउँ हुन्छ, त्यस गाउँभित्र विभिन्न जात जातिका मानिसहरू बसोबास गर्नुहुन्छ र त्यहाँका मानिसहरू प्रायः जस्तो खेती किसानमा आबद्ध हुनुहुन्छ र जसले गर्दा त्यो खेती किसानलाई चाहिँ कृषि औजार आवश्यक पर्छ। अनि त्यो कृषि औजार चाहिँ भन्नुपर्दाखेरिमा कामी जातिले निर्माण गरेको हुन्छ र हरेक समुदायमा केही न केही कुरामा चाहिँ त्यो समुदायले टेवा पुर्याएको हुन्छ, जस्तै आरनले। र त्यहीभित्र पिल्सिएका कथा व्यथाहरूलाई चाहिँ हामीले एउटा सिरियल मार्फत हाम्रो के अरे यो लेखान्त मार्फत हजुरहरूलाई यो हामीले चाहिँ प्रस्तुत गर्न लागेका छौँ। र यस कार्यक्रमलाई चाहिँ हामीले उद्घाटन गर्नको लागि हाम्रो 2 नम्बर वडाका वडा अध्यक्षज्यू तिलक कुँवरज्यूलाई चाहिँ हामीले यहाँ उपस्थित गरेका छौँ र उहाँलाई केही आफ्नो मन्तव्यहरू राखिदिनको निम्ति हामी उहाँलाई मञ्चमा बोलाउँछौँ।
पख्नु त 2 नम्बर कहाँको कहाँको हुन्छ? बन्दिपुर पालिकाको आफ्नो ठाउँ पनि
बन्दिपुर गाउँपालिका वडा नम्बर 2।
हामीले चाहिँ यस कार्यक्रमलाई उद्घाटन गर्नको निम्ति तनहुँ जिल्ला बन्दिपुर गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हाम्रा श्री प्यारो, एकदम मेरो प्यारो भाइ तिलक कुँवरज्यूलाई चाहिँ हामीले यहाँ उपस्थित आफ्नो मन्तव्य राखिदिनको लागि उपस्थित गराएका छौँ र उहाँले आफ्नो केही मन्तव्यहरू राखिदिनको लागि यहाँ आइदिनु होला भन्न चाहन्छु।
नेपाली टेली श्रृङ्खला साइँला कार्यक्रमका निर्माता पनि हुनुहुन्छ होला सायद। त्यसले गर्दा विशेष गरी त यो कार्यक्रममा आज यहाँ आएर यो कार्यक्रमलाई शुभारम्भ गर्नको निमित्त मलाई एउटा अवसर दिनुभयो, त्यसको निम्ति म यो टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष गरी त यो कार्यक्रम बनाउँदै गर्दा सबैभन्दा पहिला हामीले काम गर्नभन्दा पहिला सपना देख्नुपर्छ। विशेष त उहाँले योभन्दा पहिला धेरै पहिला एउटा सपना देख्नु भएको थियो र आज यो कामलाई अगाडि बढाउने उहाँले मौका पाउनु भएको छ। विशेष गरी यो टिमलाई म अथवा यो निर्मातालाई म विशेष गरी धन्यवाद दिन चाहन्छु, किनकि उहाँले यो ठाउँको चाहिँ परिवेश सबै कुरालाई जोडेर बनाउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो श्रृङ्खलालाई विशेष त म के भन्न चाहन्छु भने यहाँका गुम्सेका कुराहरू त्यो सँगसँगै अझै पनि तपाईँको दलित समुदायहरूमा निर्माण भएका हिजोको चाहिँ पुर्खाहरूले निर्माण गरेका इतिहासहरू, त्यो सँगसँगै त्यो पुराना पुराना चाहिँ औजारहरू, किनकि यो समुदायले यो औजारहरू बनाउँदै गर्दाखेरि आज लोप हुँदै गएको अवस्था थियो। उहाँहरूले एउटा जागरण गर्नुभएको छ। यो फेरि पनि पुरानो अवस्था कस्तो अवस्था थियो, यो अहिले कुन अवस्था गुज्रिरहेको छ, त्यसले गर्दा उहाँहरूले सबै पुरानो इतिहासहरूलाई चाहिँ समेटेर अगाडि लाँदै हुनुहुन्छ। त्यसले गर्दा यो ठाउँको चाहिँ विभिन्न जाति, विभिन्न भाषा, विभिन्न सांस्कृतिक हिसाबले सबै कुरा समेटेको ठाउँ भएको हुनाले हाम्रो बन्दिपुर गाउँपालिका वडा नम्बर 2 मा यत्तिको होनहार चाहिँ एउटा व्यक्तित्व चाहिँ हामीले पाउन सकेका छौँ। किनकि यो लुकेर बसेको कलालाई आज एउटा श्रृङ्खलाबाट, एउटा साइँला श्रृङ्खलाबाट चाहिँ उहाँले उजाडन गर्न लाउनु भएको छ। यसले गर्दाखेरि विशेष त म उहाँहरू यो सम्पूर्ण टिमलाई सफलताको शुभकामना व्यक्त पनि गर्न चाहन्छु र यो श्रृङ्खलालाई हाम्रो चाहिँ स्थानीय सरकारले, वडाले कतिसम्म चाहिँ हामीले सहयोग गर्न सकिन्छ, यो जुन एउटा श्रृङ्खलालाई चाहिँ हामी यो नमुना तरिकाबाट तपाईँको चाहिँ गर्नुपर्ने बजेटिङको कुराहरूबाट पनि हामीले उहाँलाई एकदम हामीले चाहिँ सहयोग गर्ने अपेक्षाका साथ यहाँहरू सम्पूर्ण टिमलाई म सफलताको शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको चाहिँ शुभारम्भ भएको पनि घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार।